नमस्कार दर्शक महानुभावहरू, म शिव समीप यस ज्योतिष रहस्य अर्थात् मिस्ट्री अफ एस्ट्रोलोजी कार्यक्रममा जोडिनुभएका मेरा सम्पूर्ण दर्शक महानुभावहरूलाई नयाँ वर्ष 2080 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म उपस्थित भएको छु विक्रम सम्वत 2080 सालको वार्षिक राशिफलको कार्यक्रम लिएर। त्योभन्दा अगाडि यदि हजुरहरूले मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। साथै सँगै रहेको त्यो घन्टीको चिन्हमा क्लिक गरी अल लेखेको विकल्प पनि छनौट गरिदिनु होला। अनि कार्यक्रमका लागि केही सल्लाह र सुझावहरू छन् भने कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनुहोला र यो भिडियो मन परेमा लाइक र सेयर पनि गरिदिनु होला, जसले गर्दा अन्य साथीहरू समक्ष पनि यो भिडियो पुग्नेछ र उहाँहरू पनि यसबाट लाभान्वित हुनुहुनेछ। आउनुहोस् राशिफलको क्रम सुरु गर्नुभन्दा अगाडि एकैछिन छलफल गरौँ वर्ष 2080 मा हुने मुख्य ग्रह गोचरको अवस्थितिको बारेमा। वर्षको प्रारम्भ हुनेछ सूर्य ग्रहको मेष राशि उपरको भ्रमणबाट। मेष राशिमा नै बुध र राहु ग्रह पनि रहनेछन्। वृष राशिमा स्वगृही शुक्र ग्रह रहनेछन्। मिथुन राशिमा मंगल ग्रह रहनेछन्। तुला राशिमा केतु ग्रह रहनेछन्। मकर राशिमा चन्द्रमा रहनेछन् भने कुम्भ राशिमा शनि रहनेछन्। वर्षको प्रारम्भमा यो ग्रह गोचर रहे तापनि बृहस्पति ग्रहले वैशाख 6 गते आफ्नो घर मीन राशिको भ्रमण पुरा गरी आफ्नै अतिमित्र मंगल ग्रहको घर मेष राशिमा भ्रमण गर्नेछन्। त्यसैगरी असोज 30 गते राहु मीन राशिमा र केतु कन्या राशिमा भ्रमण गर्नेछन्। यही ग्रह स्थितिको आधारमा समग्र विश्व र सबै 12 राशिको लागि यो वर्ष कस्तो प्रभाव रहनेछ भनी लेखाजोखा गरी राशिफल तयार पारेको छु। यो राशिफल तपाईँको जन्मराशि अथवा चन्द्र राशिमा आधारित छ। यदि तपाईँलाई जन्मराशि थाहा छैन भने आफ्नो प्रचलित नाम राशि अनुसार पनि यो राशिफल हेरी लाभ लिन सक्नुहुनेछ। दर्शक महानुभावहरू, आउनुहोस् यही ग्रह स्थितिको आधारमा समग्रमा यो वर्ष 2080 कस्तो रहनेछ पहिला त्यसको बारेमा विश्लेषण गरौँ अनि त्यसपछि हामी राशि अनुसार प्रत्येक राशिलाई कस्तो प्रभाव रहन्छ त्यसको बारेमा छलफल गर्नेछौँ। वर्षको प्रारम्भमा सूर्य ग्रह र राहु ग्रहको ग्रहण दोष रहनेछ। सूर्य ग्रह सरकारसँग सम्बन्धित ग्रह भएको, राजनीतिक व्यक्तित्वसँग सम्बन्धित ग्रह भएको र राहुसँगको ग्रहण दोषमा रहँदा राजनीतिक व्यक्तिहरूलाई चाहिँ अलिकति अप्ठ्यारो परिस्थिति आउन सक्ने, राजनीतिक परेशानी हुन सक्ने सम्भावनालाई चाहिँ यसले वृद्धि गर्दछ, अपमानित गराउनेछ, राजनीतिक व्यक्तित्वहरूको इज्जतमान प्रतिष्ठामा यसले हानि गर्दछ। तसर्थ जो राजनीतिक नेतृत्वमा रहनुभएका छ त्यस्ता व्यक्तिहरूलाई चाहिँ यसले अवश्य पनि अपमानित गराउँछ, बन्धनमा पार्न सक्ने सम्भावना पनि रहेको छ। तसर्थ वर्ष 2080 को प्रारम्भमा यो ग्रहण दोषको प्रभावले उच्च राजनीतिक नेतृत्वमा रहने व्यक्तिहरूलाई चाहिँ जेल नेलको सम्भावना पनि रहनेछ, किनभने शनि ग्रहको पनि दृष्टि सूर्य ग्रहलाई रहनेछ। सूर्य र राहुको ग्रहण दोष र शनि ग्रहको दृष्टि रहेको हुनाले यो वर्षमा राजनीतिक नेतृत्वहरूलाई चाहिँ अत्यन्तै पीडादायक समय रहनेछ। उच्च राजनीतिक नेतृत्वमा रहने व्यक्तिहरू चाहे जोसुकै हुन सक्छन्, त्यस्ता व्यक्तिहरूलाई चाहिँ अपमानित हुनुपर्ने, मुद्दा मामला झैझमेलाको अवस्था सिर्जना हुन सक्ने सम्भावना त यो ग्रह स्थितिले स्पष्ट रूपमा देखाएको छ। हाम्रा नेताहरूलाई पनि त्यस्तो सम्भावना नआउला भन्न सकिँदैन। त्यसैगरी राहु र बुधको ग्रहण दोष पनि वर्षको प्रारम्भमा नै रहेको छ। यो वर्षको प्रारम्भमा रहेको राहु र बुधको ग्रहण यो जडत्व दोषले चाहिँ बुध ग्रह बुद्धिको कारक ग्रह, अब बुद्धिको कारक ग्रह राहु जस्तो फटा ग्रहसँग जडत्व दोषमा रहेको हुनाले बुद्धिलाई चाहिँ गलत तरिकाबाट प्रयोग गर्ने, जो बौद्धिक क्षेत्रमा रहनुभएको छ बौद्धिक व्यक्तिहरू, पत्रकार महोदयहरू, अब न्यायालयमा जसले बौद्धिकताको खेती गर्ने व्यक्तिहरू हुनुहुन्छ, तपाईँहरूले पनि अलिकति बौद्धिकतालाई चाहिँ गलत तरिकाबाट प्रयोग गर्ने सम्भावना स्पष्ट रूपमा देखिएको छ। यो जडत्व दोषलाई पनि शनि ग्रहको दृष्टि अवश्य पनि छ। अब यस्तो अवस्थामा पनि यी बौद्धिक भनिएका व्यक्तिहरूबाट पनि गलत निर्णयहरू हुन सक्दछन्। उनीहरूको बौद्धिकतालाई चाहिँ गलत कामको लागि प्रयोग हुन सक्ने सम्भावना अवश्य पनि देखिएको छ र तिनीहरूले पनि यदि बौद्धिकतालाई चाहिँ गलत तरिकाबाट प्रयोग गरे भने अवश्य पनि यो शनि ग्रह न्यायाधीश ग्रह हो, यिनीहरूको यो शनि ग्रहको प्रभावमा यिनीहरू अवश्य पनि आउनेछन् र यसले पनि जो व्यक्तिले गलत तरिकाबाट काम गर्छन् त्यस्ता व्यक्तिहरूलाई चाहिँ अब यो जेल नेलको सम्भावना त यो दोषले पनि लिएर आएकै छ। त्यसै गरी बृहस्पति ग्रह 6 गते पछाडि राशि परिवर्तन गरी मेष राशिमा नै गोचर गर्दैछ। यो बेलामा पनि बृहस्पति पनि राहुसँगको ग्रहण दोषमा रहन्छ र शनि ग्रहको दृष्टिमै पर्छ। अब बृहस्पति विवेकको ग्रह हो, अब विवेक प्रयोग गर्ने पर्ने ठाउँमा अब 6 गतेसम्म त ठिकै छ, वर्षको प्रारम्भमा बृहस्पति एकदमै बलवान छन्। 6 गते पछाडि चाहिँ बृहस्पति पनि अब मेष राशिमा मित्रको घरमा अत्यन्तै बलवान त हुन्छन् नै, तैपनि यो शनि ग्रहको दृष्टिमा पर्ने हुनाले र राहुसँगको चाण्डाल दोषमा पर्ने हुनाले अब बुद्धि चाहिँ राहु ग्रहले भड्काइदिन्छ। अब बुध पनि बुद्धिकै कारक ग्रह हो, बृहस्पति विवेकको कारक ग्रह हो। अब यो दुवै बुद्धिसँग सम्बन्धित कारक ग्रहहरूलाई राहुको पकडमा रहने हुनाले अब बुद्धिलाई चाहिँ गलत तरिकाबाट प्रयोग गर्ने, विवेकहीनता, विवेक शून्यताको परिस्थितिमा लिएर आउँदछ। यो चण्डाल दोष हो। मान्छेहरू आफ्नो व्यक्तिगत लाभको लागि राम्रो नराम्रो केही पनि नहेरिकन जस्तो सुकै हरकत गर्न पनि पछि नपर्ने अवस्थामा पुर्याउँछ। र यो बृहस्पतिलाई अर्को फेरि यो शनि ग्रहकै दृष्टि छ। यहाँ शनि ग्रह सबैभन्दा प्रभावी रहनेछ, किनभने आफ्नो बलवान राशिमा छ, आफ्नो मूल त्रिकोणको राशिमा छ र यो शनि ग्रहको दृष्टि सूर्य, राहु, बुध र बृहस्पति सबै ग्रहलाई हुने हुनाले यो शनि ग्रह दुःख कष्ट पीडाको कारक ग्रह भएकोले जसले अलिकति नकारात्मक तरिकाबाट काम गर्छ, जसले सही ढङ्गबाट काम गर्छ, त्यस्तो व्यक्तिहरूलाई त यसले केही पनि असर गर्दैन। तैपनि अलिकति झमेला परेशानीहरू त अवश्य पनि ल्याउँछ। तथापि यो गलत तरिकाबाट काम गर्न खोज्ने व्यक्तिहरूलाई यसले अवश्य पनि अप्ठ्यारोमा पार्नेछ। तसर्थ यो वर्ष 2080 साल समग्रमा राजनीतिक शैक्षिक हिसाबले राम्रो रहने मैले देख्दिनँ। यो त थियो समग्रमा ग्रहको प्रभाव कस्तो छ भनेर विश्लेषण। अब हामी राशिफलको क्रमलाई सुरु गरौँ। राशिफलको क्रम सुरु गरौँ।
मेष राशि,
मेष राशिका व्यक्तिलाई पनि अलिकति यो समय अलिकति अप्ठ्यारो नै रहनेछ, किनभने वर्षको प्रारम्भमा मेष राशिमा नै यी अघि भनिएका जति पनि ग्रहण दोषहरू, त्यसपछि जडत्व दोषहरू, चाण्डाल दोषहरू र राहु शनि ग्रहको दृष्टि पनि रहने हुनाले मेष राशिलाई पनि यो वर्षको प्रारम्भमा अलिक कठिनाइहरू, परेशानीहरू अवश्य पनि रहन्छ। मेष राशिका व्यक्ति तपाईँ राजनीतिक नेतृत्वमा रहनु भएको छ भने आफ्नो राजनीतिक नैतिकतालाई चाहिँ तपाईँले बिर्सनु भएन। अलिकति पनि राजनैतिकता बिर्सेर तपाईँ दायाँ बायाँ गर्नुभयो भने तपाईँलाई अप्ठ्यारो परिस्थिति त अवश्य पनि आउनेछ। त्यसै गरी आफ्नो बौद्धिकतालाई चाहिँ तपाईँले सही ढङ्गबाट प्रयोग गर्नुहोला। बृहस्पति ग्रह तपाईँको शिरमा आउँदाखेरिमा तपाईँलाई सुख समृद्धिको त अवश्य पनि अब लाभ मिल्ने नै छ। बौद्धिकता तपाईँमा वृद्धि भएर जानेछ। तपाईँको विवाह भइराखेको छैन, विवाह रोकिराखेको थियो भने तपाईँको विवाह हुने सम्भावना पनि यो बृहस्पति ग्रहले तपाईँलाई ल्याएको छ भने जो सन्तानको खोजीमा रहनुभएको थियो, सन्तानको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि बृहस्पतिको सन्तान घरमा मित्रको दृष्टि रहने हुनाले तपाईँलाई पुत्र प्राप्तिको सम्भावना पनि यो वर्ष ल्याएको छ। त्यसै गरी तपाईँको पारिवारिक जीवनमा केही बेमेलहरू थियो, अप्ठ्यारो परिस्थितिहरू थियो भने त्यस्ता बेमेल अप्ठ्यारो परिस्थितिहरूलाई पनि बृहस्पति ग्रहले चाहिँ निर्मूल बनाउनेछ। तपाईँको जीवन अत्यन्तै कष्टप्रद थियो भने गएको वर्षमा तपाईँको राशिदेखि 12औं घरमा बृहस्पति थियो, पाइलै पछि तपाईँलाई अप्ठ्यारो परिस्थितिहरूको सामना गर्नु परेको थियो, त्यस्ता अप्ठ्यारा परिस्थितिहरूबाट तपाईँलाई छुटकारा दिनेछ। तपाईँको जीवन सहज ढङ्गबाट अगाडि बढाउनेछ, पारिवारिक एकता ल्याउनेछ भने तपाईँको व्यापार व्यवसायमा पनि तपाईँलाई सहजता ल्याउनेछ, नयाँ व्यापार व्यवसाय सुचारू गर्न सक्नुहुनेछ। यी सबै प्रभावहरू बृहस्पति ग्रहले तपाईँलाई अत्यन्तै राम्रो दिनेछन्। नोकरीको खोजीमा रहनुभएका मेष राशिका व्यक्तिका लागि पनि नोकरीका स्रोतहरू मिल्नेछन्। तपाईँले चाहे अनुरूपको राम्रो ठाउँमा नोकरी प्राप्ति गर्ने सम्भावना पनि बढेको छ। यो वैशाख महिनामा चाहिँ तपाईँले नोकरीको लागि पहल गर्नुभयो भने तपाईँको लागि अत्यन्तै राम्रो सम्भावना बढेको छ। सरकारी जागिरको तपाईँ परीक्षा छ यो वैशाख महिनामा अथवा इन्टरभ्यू छ भने तपाईँले सोचे अनुरूपको सरकारी जागिर प्राप्ति गर्ने सम्भावना पनि बढेको छ। तथापि यो शनि ग्रहको दृष्टि तपाईँको शिरमा रहने हुनाले शनिको दृष्टि जब शिरमा पर्छ हरेक कामहरूमा बाधा व्यवधान ढिला सुस्ती चाहिँ अवश्य हुन्छ। तपाईँले धैर्यताका साथ काम गर्नुपर्ने हुन्छ। शिरमा राहु ग्रह छ, तपाईँको अलिकति चिडचिडापन त रहि नै रहनेछ। तसर्थ तपाईँलाई अलिकति आफूलाई धैर्यवान बनाएर अलिकति जल्दबाजी नगरिकन हरेक महत्त्वपूर्ण निर्णयहरू गर्नुभयो भने राम्रो रहनेछ। तपाईँको आम्दानीका बाटाहरू त जति पनि रहनेछन्, किनभने शनि ग्रह आम्दानीकै घरमा गएर बसेको छ, स्वगृही भएर बसेको छ। आम्दानीमा तपाईँलाई कुनै पनि समस्या रहने छैन। तथापि तपाईँलाई यो असोज पछाडि भने राहु ग्रह चाहिँ खर्चको घरमा गोचर गर्दैछ। असोजसम्म तपाईँको शिरमा नै छ राहु ग्रह। असोज पछाडि राहु ग्रह तपाईँको हानिको घरमा गएको हुनाले तपाईँलाई अलिकति रोग व्याधि अप्ठ्यारो परिस्थितिको चाहिँ सामना गर्नुपर्ने हुन्छ। चोटपटक सम्भवतः तपाईँलाई अलिकति मुद्दा मामला झैझमेला पनि यो असोज पछाडिको समयमा राहु ग्रहले अवश्य पनि ल्याउनेछ। त्यस्ता कुरामा तपाईँले अलिकति ख्याल गर्नुपर्ने हुन्छ। राहु ग्रह 12औं घरमा जाँदा विशेष गरी पुरुष वर्गका लागि चाहिँ अलिकति अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने हुन्छ। तपाईँको चरित्रलाई चाहिँ तपाईँले अलिकति सुरक्षित राख्नुपर्ने हुन्छ। इमान्दार भएर आफ्ना कामहरू बढाउनु पर्ने हुन्छ। स्त्री पक्षसँग सम्बन्ध राख्दाखेरिमा तपाईँले चाहिँ अलि सोच विचार गरेर राख्नुपर्ने हुन्छ। वैशाख महिना मैले अघि भनिसकेँ तपाईँको लागि अत्यन्तै राम्रो रहनेछ। जेठ महिनामा सूर्यग्रह तपाईँको बोली वचनको घरमा रहने हुनाले तपाईँको बोली वचनमा चाहिँ अलिकति कडा ल्याउनेछ। आफन्त इष्टमित्रसँग अलिकति केही मतभेदहरू यसले बनाउनेछ। तथापि तपाईँ सरकारी निकायसँग सम्बन्धित भएका व्यक्तिहरूको लागि जेठ महिना अत्यन्तै राम्रो रहनेछ। सरकारी संयन्त्रको लाभ तपाईँले प्राप्त गर्नुहुनेछ। तपाईँको बोलीको प्रभावमा वृद्धि हुनेछ भने जेठपछि असार महिना तपाईँको लागि अत्यन्तै राम्रो रहनेछ। मेहनत गर्नुपर्नेछ। मेहनतबाट तपाईँले सोचे अनुरूपको लाभ चाहिँ प्राप्त गर्नुहुनेछ। तपाईँलाई अल्छी गर्ने त्यो छुट रहने छैन। असार महिनामा तपाईँ अत्यन्तै मेहनती गर्नुपर्नेछ र मेहनत अनुसारको तपाईँले लाभ प्राप्त गर्नुहुनेछ। साउन महिनामा सूर्यग्रह तपाईँको परिवारको घरमा चतुर्थ स्थानमा सुख स्थानमा गोचर गर्दैछ। अब सुख स्थानमा सूर्यग्रह गोचर गर्दा अलिकति पारिवारिक कलह चाहिँ अवश्य पनि बनाउनेछ। परिवारमा बेमेलको अवस्था आउन सक्दछ, चोरी हुन सक्दछ भने तपाईँ राजनीतिक नेतृत्वमा रहनुभएका व्यक्तिको लागि यो साउन महिना अत्यन्तै राम्रो रहनेछ। जनताको लागि काम गर्नुपर्ने हुन्छ तपाईँले भने। सरकारी जागिरमा रहनुभएका व्यक्तिको लागि पनि अत्यन्तै राम्रो छ। सरकारी जागिर खोजिरहनुभएका व्यक्तिको लागि पनि यो साउन महिना अत्यन्तै राम्रो छ तपाईँको लागि भने भदौ महिनामा सूर्यग्रह स्वगृही भएर तपाईँको ज्ञान स्थानमा गोचर गर्दैछन्। ज्ञान स्थानमा गोचर गरेको सूर्यग्रहले तपाईँलाई चाहिँ अत्यन्तै बौद्धिक बनाउनेछन्। तपाईँको सन्तान पक्षको साथ र सहयोग तपाईँलाई प्राप्त भइ नै रहनेछ। तथापि त्यहाँ सन्तानसँग केही मतभेदहरू भने अवश्य पनि हुनेछन्। त्यसपछि तपाईँको प्रेमी प्रेमिकासँग पनि मतभेदहरू हुनेछन् र प्रेमी प्रेमिकाको साथ र सहयोगमा तपाईँले ठुलोभन्दा ठुलो सफलता प्राप्त गर्न सक्नुहुनेछ भने नयाँ नयाँ प्रेम प्रसङ्गहरू पनि आउन सक्दछन्। त्यसैगरी यो असोज महिना तपाईँको लागि अलिकति अप्ठ्यारो परिस्थिति आउन सक्दछ। सूर्यग्रह तपाईँको राशिदेखि दुर्घटनाको स्थानमा केतुसँग गएर गोचर गर्दैछन्। असोज महिनामा केतु हुन त असोज महिनाको अन्तिममा केतु ग्रह आउने हुन्, तथापि त्यहाँ केतु र सूर्य ग्रहको संयोग त्यो एक दिनको लागि मात्रै भए पनि तपाईँलाई यो अग्नि भय हुन सक्दछ, चोटपटकको सम्भावना रहन सक्दछ भने कार्तिक महिनामा पनि सूर्य ग्रह तपाईँको राशिदेखि सप्तम स्थानमा गोचर गर्दैछन्। अब सप्तम स्थानमा गोचर गरेको सूर्य ग्रहले तपाईँको इज्जतमान प्रतिष्ठामा त वृद्धि गर्नेछ, तथापि तपाईँको परिवारमा कलह अवश्य पनि ल्याउनेछ। अत्यन्तै ठुलो कलह ल्याउन सक्दछ, वाद विवाद ल्याउन सक्दछ। विशेष गरी श्रीमान श्रीमती बीच अत्यन्तै ठुलो वाद विवादहरू हुन सक्दछ भने तपाईँको श्रीमान श्रीमतीलाई एकअर्काको साथ र सपोर्टमा उच्च पद प्राप्तिको सम्भावना पनि ल्याएको छ। एकअर्काको साथ र सहयोगले एकअर्काको इज्जतमान प्रतिष्ठामा पनि वृद्धि गर्नेछ। समाजमा तपाईँको जुन समाजप्रतिको त्याग छ, त्यो त्यागमा समाजले तपाईँलाई उच्च मूल्याङ्कन गर्नेछ। तपाईँको त्यागको तपाईँलाई इज्जतमान प्रतिष्ठा दिइ नै रहनेछ भने मङ्सिर महिना मेष राशिका व्यक्तिको लागि अलिक कष्टप्रद नै रहनेछ। सूर्यग्रह तपाईँको राशिदेखि अष्टम स्थानमा गोचर गर्दैछ। अष्टम स्थानमा गोचर गरेको सूर्यग्रहले तपाईँलाई चोटपटकको सम्भावना ल्याउनेछ, दुर्घटनाको सम्भावना ल्याउनेछ भने अग्नि भए पनि सम्भावना हुन सक्दछ। इज्जतमान प्रतिष्ठामा पनि यसले केही हानि गराउनेछ। तपाईँलाई पाइलैपछि अप्ठ्यारो परिस्थितिहरूको सामना गर्नुपर्ने हुन्छ भने पुस महिनामा तपाईँको लागि अत्यन्तै राम्रो समय रहनेछ। भाग्यले साथ दिनेछ। त्यसपछि बुवा र गुरुवर्गहरूसँग केही मतभेद त अवश्य पनि रहनेछन्, तथापि मतभेदका बावजुद पनि भाग्यले तपाईँलाई अत्यन्तै साथ दिनेछ। अलिकति तपाईँ धार्मिक पनि बनिदिनु भयो भने यो पुस महिना तपाईँको लागि अत्यन्तै भाग्यवर्धक समय रहनेछ। तपाईँको प्रमोसन पनि हुन सक्दछ भने माघ महिनामा सूर्यग्रह तपाईँको राशिदेखि दशम स्थानमा गोचर गर्दैछन्। यो पनि अत्यन्तै राम्रो समय रहनेछ तपाईँको लागि। हुन त सूर्यग्रह शनिको घरमा गोचर गर्दा अलिकति अप्ठ्यारो परिस्थिति त आउँछ, तथापि शनि ग्रहको दृष्टि नपर्ने हुनाले र यो राज्यको घर अत्यन्तै राम्रो घर रहने हुनाले र सूर्यग्रह यहाँ दिशाबली पनि हुने भएकोले, कारक पनि हुने भएको हुनाले तपाईँलाई उच्च पद प्रतिष्ठा मान सम्मान प्राप्त हुनेछ भने समाजले तपाईँको त्यो इज्जत मान प्रतिष्ठाको खोजी गर्नेछ। त्यसै गरी जागिरको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि यो तपाईँले जागिर प्राप्ति गर्ने सम्भावनालाई चाहिँ यसले बढाउनेछ। त्यसै गरी फागुन महिनामा पनि तपाईँको लागि अत्यन्तै राम्रो समय रहनेछ। फागुन महिनामा सूर्यग्रह तपाईँको राशिदेखि लाभ स्थानमा गोचर गर्दैछन्। लाभ स्थानमा गोचर गरेको सूर्यग्रहले तपाईँको सरकारी संयन्त्रको लाभ दिनेछ। तपाईँलाई हरेक किसिमबाट आम्दानीका स्रोतहरू बनाइरहनेछन्। सन्तान पक्षसँग केही मतभेदहरू अवश्य पनि हुनेछन्। तपाईँ गर्भवती महिला हुनुहुन्छ अथवा तपाईँकी श्रीमती गर्भवती हुनुहुन्छ भने आफ्नो गर्भको बच्चाको विशेष ख्याल गर्नुपर्ने हुन्छ तपाईँले।
चैत्र महिनामा तपाईलाई अलिकति अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने हुन सक्दछ। सूर्यग्रह तपाईको राशिदेखि 12औं स्थानमा हानि स्थानमा गोचर गर्दा तपाईको व्यक्तित्वमा हानि हुन सक्दछ, इज्जतमान प्रतिष्ठामा हानि गराउन सक्दछ। तपाई अनावश्यक झैझमेला मुद्दा मामिलामा फस्न सक्ने सम्भावनालाई पनि यसले वृद्धि गरेको छ भने तपाई विदेशी निकायसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिको लागि त अत्यन्तै राम्रो रहनेछ। तपाई विदेशको लागि शैक्षिक योजनाको लागि हुनुहुन्छ, विदेश यात्राको लागि हुनुहुन्छ, विदेशी निकायसँग सम्बन्धित भएर जागिर पेसा व्यवसाय गर्दै हुनुहुन्छ भने तपाईको लागि अत्यन्तै राम्रो रहनेछ। तथापि तपाईको चोटपटक, अग्नि भए यस्ता समस्याहरू चाहिँ आइ नै रहनेछन्। संयमित भएर अगाडि बढ्नुपर्ने हुन्छ।